अहिले म बोल्न उठ्दा अलिकति इमान्दारीपूर्वक, अलिकति मलाई प्रोत्साहित गर्न, अलिकति ठट्टा गरे जस्तै गरी युवा मित्र विश्वप्रकाश मैनालीले, अब झापामा धेरै मैनाली छन्, राधाकृष्ण मैनाली, सिपी मैनाली, मेरो मुखबाट मैनाली निस्को, माफ गर्नुहोला। कङ्ग्रेसका प्रवक्ता एवं कङ्ग्रेसका होनहार नेता विश्वप्रकाश शर्माले मलाई युवा नेता भनेर सम्बोधन गर्नुभयो। या त शब्दको परिभाषा र गरिमा नै हट्न पर्यो, होइन भने म 70 टेकेको मान्छे युवा होइन। गिरिजाप्रसाद कोइरालालाई 75 टेक्दा पनि युवा भन्ने चलन थियो। त्यसैले आइन्दा तपाईँले 60 भन्दा बढी टेकेकालाई युवा नभन्नुहोला, वर्ष 50मै सीमित राख्नुहोला। र काङ्ग्रेसका युवा नेताका रूपमा तपाईँहरू दुई युवक, साँचो युवक, उमेरले पनि युवक, बोलीले पनि युवक, योग्यताले पनि युवक, भावनाले पनि युवक, गगन थापा र विश्वप्रकाश शर्मा गाउँघरमा हलो जोत्ता दुईटा अब गोरु होइन बैल बनेर यो काङ्ग्रेस रूपी हलोलाई नार्नु होला, अगाडि बढाउनु होला भन्ने म अनुरोध गर्दछु। तर यो काङ्ग्रेसमा सधैँ भइराख्ने झगडा, कहिले रामचन्द्र शेरबहादुरको, कहिले गिरिजा बिपीको, गिरिजा भट्टराईको बन्द गराउनु तपाईँको पालोमा मिलेर काम गर्नु होला। यहाँ उपस्थित जम्मै व्यक्तिहरूले कङ्ग्रेसको विजय चाहेका छन् 5 वर्षपछि। 5 वर्ष धेरै लामो समय छ। अहिले औपचारिकताको लागि हामी आज भेला भएका छौँ। 1 मई औपचारिक मिटिङमा धेरै मान्छेहरूलाई छलफल गर्ने विषय हुँदैन, तर यस 1 मईको बडा रमाइलो एउटा कहानी छ। त्यो कहानी नसुनाई पुरा गर्न सक्दिनँ म। एउटा अत्यन्त पुँजीपति मान्छेका बाउका नजरमा बिग्रिएको छोरा थियो फ्रेडरिक एङ्गल्स। आफ्नो कारखाना निरीक्षण गर्न जाँदा त्यहाँ उसले एउटी सुन्दरी, साह्रै न पढेकी, 19-20 वर्ष पुगेकी तर अत्यन्त स्मार्ट युवतीलाई प्रेम गर्न थाल्यो। ती युवतीका प्रेमलाई पछ्याउँदै जाँदा त्यसले इङ्ल्यान्डका तत्कालीन कारखाना सारा निरीक्षण गर्यो। हेर्नुहोस्, तिनै युवतीका सङ्गतमा Condition of Working Class in England भन्ने पुस्तक लेख्यो। मजदुर वर्गको दुरवस्थालाई लिएर लेखिएको पहिलो पुस्तक 1847मा छापिएको Condition of Working Class in England नछापिँदासम्म कार्ल मार्क्सलाई मजदुर वर्गको अस्तित्व पनि थाहा थिएन। उनी हेगलको दर्शनशास्त्र पढ्दै थिए। पछि यिनै एङ्गल्सको नेतृत्वमा स्थापित भएको 1889मा स्थापित भएको सेकेन्ड इन्टरनेसनलले मई दिवसको प्रचलन विश्वमा चलाउन थाल्यो। यो बुझ्नुहोस्, यद्यपि मई दिवसले सम्झना गर्यो घटना भने 2-3 वर्ष अघि मात्र सिकागोमा भएको हत्याकाण्डसँग सम्बन्धित थियो। नेपाली कङ्ग्रेसका राजनीतिका बारेमा भन्नुपर्ने सबै कुरा पूर्ववक्ताहरूले, खास गरी विश्वप्रकाश र गगन थापाले भनिसके। अस्ति केन्द्रीय कार्य समितिको बैठकमा मैले भने, अब बोल्ने कुरा यिनै युवकहरूलाई दिए पुग्छ, हामी वयोवृद्धले धेरै नबोले हुन्छ, सल्लाह दिए पुग्छ। तर युवाहरूकै मती कस्तो छ भने मलाई समेत युवक भन्छन्, यसमा म के गर्न सक्छु? युवक हुन त एउटा सत्य कुरा हो, उमेरले हुँदैन, युवक भावनाले हुन्छ। उमेरका आधारमा नेतृत्व हुने वा नहुने भन्ने कुरा गर्ने हो भने 75 वर्ष काटेका एडनहावरले जर्मनीको नवनिर्माणको नेतृत्व गरेका थिए। गान्धी विभाजनबाट पीडित भएर हिन्दू मुस्लिम एकताका लागि लड्दै कट्दै मर्दै जाँदा 80 वर्ष पुग्न 1 वर्ष मात्र कम थियो। दुनियाँको इतिहासमा के देखिएको छ भने हाम्रो मुलुकका गणेशमान मात्र होइन, उमेर खाइसकेका अत्यन्त वृद्धहरूले पनि मुलुकमा नवनिर्माणको काम गरेका छन्। नवनिर्माण र युवकहरूको सम्बन्ध छ, युवा अवस्था एक मानसिक कुरो हो। यस्ता युवाहरूको सङ्घर्षको इतिहासबाट मई दिवस बनिएको छ। आज युवाहरूले बुझ्नुपर्ने एउटा केन्द्रीय कुरा र त्यस कुराको मजदुर वर्गसँगको सम्बन्ध बताएर आफ्नो कुरामा संक्षेपमा भन्न चाहन्छु।
के गर्छन् त? प्रचण्ड र ओलीको सरकारले के गर्छ त? अथवा ओली एक्लैले के गर्छन् त? अथवा प्रचण्ड एक्लैले के गर्छन् त? अस्ति भर्खरै म झापाको एउटा सभामा बोलेर आएको छु। नेकपा माओवादीका नेता राम कार्कीले त्यो सभा आयोजना गर्नुभएको थियो। मैले भने तिमीहरूको अर्थतन्त्रको नायक भरतमोहन अधिकारी अर्थमन्त्री अथवा कमरेड अनन्त अर्थमन्त्री अथवा अहिले यसै झापाका युवराज खतिवडा अर्थमन्त्री, उनीहरूले बनाएको बजेट कुन अर्थमा अथवा डाक्टर बाबुराम भट्टराईले बनाएको बजेट कुन अर्थमा काङ्ग्रेसले बनाएको बजेटभन्दा भिन्न हुन्छ त? हाम्रा रामशरण महतले बनाएको बजेटभन्दा अथवा पञ्चायतकालमा प्रकाश चन्द्र लोहनीले बनाएको बजेटभन्दा अथवा बहुदलीय अवस्था आइसकेपछि पनि सूर्यबहादुर थापाका मित्र र उनका मन्त्री रविन्द्रनाथ अधिकारीले बनाएको बजेटभन्दा। याद राख्नुहोस्, आजको विश्वमा एकातिर धनी र गरिबको खाडल बढ्दैछ, अर्कोतिर धनी देश र गरिब देशको खाडल बढ्दैछ। विगत दशकहरूमा यसै नेपालमा एकातिर सम्पत्ति बढेको छ, भारतमा सम्पत्ति बढेको छ, मजदुरको सम्पत्ति बढेको छ चीनमा भने अर्कोतिर मानिस गरिबी रेखा मुनि पिल्सिएर बसिरहेका छन्। अन्तर्राष्ट्रिय परिमाण हो यो, अन्तर्राष्ट्रिय परिणाम हो यो। आज विश्वमा कुनै पनि मुलुकसँग, कुनै पनि देशसँग वैकल्पिक अर्थव्यवस्थाको कल्पना छैन। सम्झिनुहोस्, पूर्ववक्ता अमेरिकाका प्रतिनिधिले भन्नुभयो यस्तो आन्दोलन कहीँ भइरहेको छैन। वैकल्पिक अर्थव्यवस्थाको कल्पना यदि कसैले नेपालमा गरेको थियो भने नेपाली कङ्ग्रेसले एक जमानामा गरेको थियो। अस्ति केन्द्रीय समितिको बैठकमा युवा मित्र गगन थापाले पनि यो कुरा आफ्नो प्रस्तावमा राख्नुभयो। हामी कस्तो नेपाल जान बनाउन गइरहेको छौँ। अहिले कुनै कुरामा दुवै युवाले बीपीको सपना बताउनु भयो। बीपीको सपना बताउने बेलामा ओजस्वी भाषामा भन्नुभयो उहाँहरू दुवैले, हाम्रो सपनाको केन्द्रमा मनुष्य छ, बीपीको सपनाको केन्द्रमा मनुष्य थियो। तर ओली, प्रचण्ड, जीपेन, मोदी समेतको सपनाको केन्द्रमा मनुष्य नभएर हवाईजहाज, रेलवे छ। याद राख्नुहोस्, नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने सपना भ्रामक सपना हो। नेपालमा ल्याउने रेल भनेको खेलौनाको रोल हुन सक्छ, उहाँहरूले कल्पना गरे जस्तो हुन सक्दैन। होइन भने एनजेजेआर त हामीसँग पहिलेदेखि छँदैछ। नेपालमा सर्वथा नयाँ किसिमको नेपाल बनाउनुका लागि नयाँ किसिमको मानिस बनाउनुपर्छ। त्यो मानिस नेपालमा मात्रै पनि बन्दैन, विश्वमा बनाउनुपर्छ। अमेरिकामा अहिले तपाईँहरूलाई थाहा छ, हिलरी क्लिन्टन लडिरहेको बेलामा त्यति बेला बर्नी स्यान्डर्स नाम हो, एउटा नयाँ बाटो देखाएका थिए, कसैले सुनेन। अहिले लेबर पार्टीको संसदको नेता कसैले पत्याउँदैन पत्याएको डार्क हर्न्स के कर्बै के नाम हो त्यो कर्बै भएका छन्। विश्वमा परिवर्तन आइरहेको छ। नेपाल एक्लैले परिवर्तनलाई निष्कर्षमा पुर्याउन सक्दैन। विश्वमा आएको परिवर्तनको जुन प्रजातान्त्रिक वामपन्थी लहर छ त्यससँग नेपालले जोडिनका लागि यसै ट्रेड युनियन कङ्ग्रेसका माध्यमबाट विश्वभरिका अग्रगामी आन्दोलनसँग एकाकार हुनुपर्छ, अनि मात्र नेपाली कङ्ग्रेसले बाटो पाउँछ। नेपाली कङ्ग्रेस एक्लैले पनि केही गर्न सक्दैन। नेपाली कङ्ग्रेसका पक्षमा नेपाली कङ्ग्रेसले यो गर्छ त्यो गर्छ र जस्तै मेरा युवा साथीहरू कुर्लिए पनि एमाले भन्दा राम्रो गर्ला, तर खास नेपाललाई चाहिएको कुरा गर्नका लागि नेपाललाई नयाँ जीवन दृष्टि चाहिएको छ। मलाई उमेर पुगेकोले होला बडै झुट बोल्न मन लाग्दैन, आम सभामा धेरै झुट बोल्नुपर्छ। चुनावमा भोट माग्न जाँदा मैले जहाँ पनि भन्थेँ, नेपाली काङ्ग्रेसका सबै पार्टी, नेपालका सबै राजनीतिक दल खराब छन्, काङ्ग्रेस सबभन्दा कम खराब छ भन्थेँ। म काङ्ग्रेस राम्रो पार्टी छ भन्न सक्दैन थिएँ, किन नेपाललाई जुन परिवर्तन चाहिएको छ, बीपीले जुन परिवर्तनको सपना देखाउनु भएको थियो, त्यो परिवर्तनबाट हामी च्युत भएका छौँ। मौका आएको छ, युवा नेताहरूको नेतृत्वमा ट्रेड युनियन कङ्ग्रेसको पहलमा हामीले नेपालका लागि विकास र परिवर्तनको वैकल्पिक तस्बिर पेश गर्नु परेको छ। त्यहाँ तपाईँहरू दुवैजनाले उल्लेख गर्नुभएको मान्छेको कुरा आउँछ। झुपडीमा बसेको मान्छेले पनि तीन छाक खान पायो भने, स्वास्थ्यको हेरचाह भयो भने, स्वास्थ्य र शिक्षाको सुविधा उसले पायो भने त्यो आनन्दी बन्न सक्छ। झुपडीमै बस्नुपर्छ भन्ने छैन, सानो फ्ल्याटमा बसेको, तर सधैँ अशान्ति अशान्ति अशान्तिलाई उत्पन्न गरेको भूमण्डलीकरणले, आधुनिकीकरणले र त्यसको भरिया बन्दै गएको एमाले र प्रचण्डले, माओवादीले नेपाललाई सुख शान्ति दिन सक्दैनन्। त्यसैले दृढतापूर्वक तपाईँले बीपी कोइरालाले भन्न खोजेको कुरा बुझ्नुहोस्, ट्रेड युनियनको अन्तर्राष्ट्रिय आदर्श बुझ्नुहोस् र युवाहरूले नेतृत्व गरेको काङ्ग्रेसले 5 वर्षपछि साँचो अर्थमा गान्धी कहाँको नौवेले भन्नुहोला, जयप्रकाश र तिनैको पदचिन्हमा हिँड्नु भएको बीपी कोइरालाको बाटोको लागि एउटा वैकल्पिक सामाजिक नीति, अर्थनीति बनाउन अठोट गर्नुहोस्। ट्रेड युनियन कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई डोर्याउने बेला आएको छ। नेपाली कङ्ग्रेसका सारा कुराको पछि पछि ट्रेड युनियन लाग्ने बेला छैन। म ढुक्क भनिदिन्छु। तपाईँहरू साँच्चै ऐतिहासिक भूमिका गर्न चाहन्छु भने खिलानाथ दाहाललाई मैले नजदिकैले चिनेको 42 सालको सत्याग्रहमा हो। पहिले पनि चिनेका थिएँ। 42 सालको सत्याग्रहमा उनी र म जेलमा एकै ठाउँमा बस्न पुग्यौँ। तर त्यसपछि उनीसँग मेरो राजनीतिक परिचय त्यो दिन भयो जब उनलाई हेटौडामा लगेर तत्कालीन ट्रेड युनियन कङ्ग्रेसको विकल्पमा समानान्तर ट्रेड युनियन कङ्ग्रेस बनाए। त्यसको उद्घाटनमा म थिएँ। यो कति सालको कुरा हो खिलानाथ? गराओस्, जिल्ला जिल्लामा भाषण गरोस् र नेपाली कङ्ग्रेसले नयाँ बाटो स्वीकार गरोस्। जुन बाटोमा हामी चुकेको थियौँ त्यो बाटो स्वीकार गरोस्। नेपाली कङ्ग्रेसले विगत 20 वर्षमा चिल्ला चाप्ला मोटा घाटा कार्यकर्तालाई प्रोत्साहन गरेर बीपीले भने जस्तो पार्टीको प्रजातान्त्रिकरण गर्न बिर्सिएकै हो। बीपीले भने जस्तो गाउँलाई मजबुत गर्न बिर्सिएकै हो। गाउँमा रोजगार खडा गरेको भए आज लाखौँ विदेशी बाहिर जाने थिएनन्। त्यसैले अहिले के भनिन्छ भने प्रत्येक सङ्कट एउटा अवसर हो। नेपाली कङ्ग्रेसमा ठुलो सङ्कट आएको छ। त्यस सङ्कटलाई अवसरका रूपमा लिएर ट्रेड युनियन कङ्ग्रेस तात्नु परेको छ। हिजोका बिग्रेका कुरा छोडिदिउँ, हिजोका मतभेदका कुरा छोडिदिउँ, 36 र 74मा भएको झगडाबाट गल्ती भएकोलाई स्वीकार गरौँ र अगाडि हामीले बढ्ने क्रममा सबभन्दा पहिले विश्वमा अब कुनै परिवर्तन छैन, विश्वमा कुनै भेदभाव छैन भन्ने मूर्खता छोडौँ। म मूर्खता शब्दको प्रयोग गर्दैछु। हाम्रो नेपाललाई नेपालको किसिमको विकास चाहिएको छ। एक नासको खानपिन, एक नासको वेशभूषा, एक नासको कोकाकोला, एक नासको म्याकडोनल्डबाट हुँदैन। नेपाललाई नेपालीकै किसिमको खानपिन चाहिएको छ। यो भनेर मैले राजा महेन्द्रको कुरा दोहोऱ्याउन खोजेको होइन। म साफ साफ भन्दैछु, गाउँमा रोजगारको सृजना नहुन्जेल ती लाखौँ युवक बाहिर जाँदैनन्। यहाँ मजदुरको कुरा उठिराखेको छ, ट्रेड युनियनको कुरा। अघि मैले फ्रेडरिक एङ्गल्सको कुरा गरेँ र भने उनले कन्डिसन वर्किङ क्लास लेखे, तर त्यो वर्किङ क्लास अब छैन। अमेरिकाको वर्किङ क्लास, बेलायतको वर्किङ क्लास, सिङ्गापुरको वर्किङ क्लास र यहाँको वर्किङ क्लासमा धेरै फरक छ। उहाँको वर्किङ क्लासले एक घन्टामा गरेको कमाई, एक घन्टामा गरेको उत्पादन, मसिनका बलमा गरेको उत्पादन हाम्रो एक घन्टामा गर्न सक्दैन। हाम्रो आम्दानी पनि छैन। अब त पश्चिमतिर मान्छेको साटो रोबोट आउने कुरा भइरहेको छ। यस्ता बेलामा नेपालमा नेपालका मजदुरको हकित को हो? भर्खरै मैले अध्यक्ष खिलानाथलाई सोधेँ, हाम्रा वर्किङ क्लास त सारा विदेशमा छन्, तिनका लागि हामीले के गर्दैछौँ? विदेश जान्छन् नेपालीहरू, उनको कमाइबाट हामी खाएका छौँ। विदेशमा मरेको लास, साउदी अरेबियामा मरेको लास नियम सम्मत ढङ्गबाट पनि एक महिनाभन्दा पहिले आउँदैन, आउँदै आउँदैन। र 3 महिना नआउँदा पनि तपाईँ के गर्न पाउनुहुन्न, त्यहाँको राज्यको नियम के छ? छोराको लास आएर देखेको दिन त्यस छोराको आँखामा, बाउको आँखामा मैले छोरा जन्मिएको लास देखेको छु। यहाँभन्दा विडम्बना के हुनसक्छ? वर्षौँ बाहिर गएर बल्ल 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 आफ्नो भाडा तिरेको छ, भाडा तिरेको भोलिपल्ट मरेको छ। मरेपछि एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, दौडिएर विभिन्न सांसद र मन्त्री कहाँ दौडिएर अब लास आउँछ, भोलि लास आउँछ भन्दा आएको लास हेर्न पाउँदा खुसी भएका आमा मैले देखेको छु। सिराहा जिल्लाको हो म, यो घटना 20 वर्ष देख्दैछु। के त्यसलाई ट्रेड युनियनले ध्यान दिएको छ? विदेश जानुभन्दा पहिले तिनलाई दिनुपर्ने तालिम, विदेशमा तिनको हुनुपर्ने सुरक्षा हामीले गरेका छौँ। त्यसैले फ्रेडरिक एङ्गल्सको पालाको श्रमिक बेग्लै थियो, हेरोल्ड विल्सनको पालाको श्रमिक बेग्लै थिए, त्यहाँको आय व्यय बेग्लै छ। म के भन्न खोज्दैछु भने विकासको मौलिक तस्बिर भए जस्तै नेपालका लागि मौलिक मजदुर नीति चाहिएको छ। त्यसका लागि त्यहाँ हाम्रा विदेशीएका दाजुभाइ, विदेशीएका दिदीबहिनीको हितलाई ध्यानमा राखेर ट्रेड युनियन कङ्ग्रेसले काम गर्नुपर्छ। अरू कुनै विकल्प छैन, ट्रेड युनियनको कुनै मतलब छैन। दोस्रो, त्यसका लागि शिल्पको कुरा अघि गगन थापाले भन्नुभयो, कति राम्रो कुरा भन्नुभयो। भारतका श्रमिकहरू आएर यहाँ काम गरेर पैसा कमाएर लगिरहेका छन्। हामी शिल्प नभएका नाताले खाडी देशमा जान बाध्य छौँ। यस सरकारले श्रमिक वर्गको हित गर्छु भन्ने सरकारले, सर्वहारा वर्गको अधिनायकत्व गर्छु भन्ने राजनीतिक दलले आगामी महिनामा, आगामी वर्षमा, आगामी दिनमा आउने बजेटमा यस तथ्यलाई हृदयङ्गम गर्ला, मलाई शङ्का छ। ट्रेड युनियन कङ्ग्रेसले यस्ता बेलामा आइकन शान्तिपूर्ण जुलुस निकालेर, सम्झना गराएर, धरना दिएर, विरोध गरेर, यस सरकारलाई बाध्य गरेर सच्चा अर्थमा मजदुरको पक्षमा, विदेशीका मजदुरको पक्षमा काम गर्नु परेको छ। ठुलो काम भएको छ, संविधान बनेको छ, विकेन्द्रित सरकार बनेको छ, गाउँ सरकार बनेको छ, मौका छ। गाउँ गाउँमा कसरी हामीले रोजगार सिर्जना गर्छौँ, त्यो रोजगार सिर्जना गर्नका लागि ट्रेड युनियन अगाडि बढ्नु परेको छ। त्यसका लागि ट्रेड युनियन काङ्ग्रेसले मजदुरको अधिकार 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 मात्र भनेर हुँदैन, कामदारको कर्तव्यको पनि कुराकानी झिक्नु परेको छ। कामदारको कुराको कर्तव्य नझिक्दासम्म साँचो अर्थमा श्रमिक आन्दोलन बन्न सक्दैन। फेरि म आफ्नो माथिको कुरा दोहोऱ्याउँछु, नेपाली कङ्ग्रेसभित्रको मतभेद मनभेदभन्दा माथि उठेर पार्टीलाई एक ढिक्का भएर अगाडि बढाउनलाई कङ्ग्रेसको पुछलगु भएर होइन, जुन स्पिरिटमा ट्रेड युनियन कङ्ग्रेसमा हामीले वर्षौँदेखि सङ्घर्ष गरेको थियौँ, त्यसै स्पिरिटमा विगत 20 वर्षमा भएका राम्रा कुरालाई दोहोऱ्याउँदै तोहोऱ्याउँदै हुन नसकेका कुरालाई गर्ने सङ्कल्प गर्दै हामी अगाडि बढ्नुपर्छ। कर्म र चिन्तन अलग अलग कुरा हुन्। अहिले विश्वप्रकाशजीले मलाई भन्नुभयो सर्वहारा वर्गको अधिनायकका बारेमा, अरू कुराका बारेमा यहाँ गर्नु पर्यो। मैले भने यो एक औपचारिक सभा हो, गर्मी लागिराखेको छ, धन्य धैर्यपूर्वक साथीहरू सुन्दै हुनुहुन्छ। कडा कडा गरम गरम क्रान्ति कुरा तपाईँहरू दुईटा युवकले गर्नुहोस्, म त तपाईँहरूलाई शुभकामना दिएर हिँडे पनि हुन्छ। तर आगामी महिनाहरूमा, आगामी दिनहरूमा मजदुरको क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा वैकल्पिक बाटा के हुन्छन्, ती वैकल्पिक बाटाका बारेमा ट्रेड युनियन कङ्ग्रेसले चिन्तन पनि थाल्नु परेको छ। विगत 20 वर्षको हाम्रो सबभन्दा ठुलो कमजोरी, एकातिर हामीले बीपी कोइरालाको नाउँ लिइराख्यौँ, अर्कोतिर बीपी कोइरालाले के भन्न खोज्नुभएको थियो त्यसका तर्फ सामान्य चिन्तन पनि गरेनौँ। बीपी कोइराला कुनै 50 वर्षपछिको कुरा गर्नु सक्नुहुवाला मान्छे हुनुहुन्न थियो। त्यसैले म चाहन्छु ट्रेड युनियन कङ्ग्रेसले नारा गरोस्, जुलुस गरोस्, सत्याग्रह गरोस्, धरना गरोस्, घेराउ गरोस्, सँगसँगै बदलिएको परिस्थितिमा 21औं शताब्दीको समाजवाद कस्तो हुन्छ त्यो पनि नेपाललाई देखाओस्। नेपालका लागि त्यो समाजवादको कुन व्याख्या र संस्करण हुन्छ त्यो पनि सबलाई बताओस्। र एउटा कुरा नबिर्सियोस्, समाजवादको निर्माण अन्तर्राष्ट्रिय स्तरमा मात्र हुन सक्छ, एउटा नेपालमा मात्र हुन सक्दैन। त्यो सम्झना यस मई दिवसका अवसर होइन, अघि र पछि पनि ट्रेड युनियन कङ्ग्रेसले बारम्बार नेपाली जनतालाई गराओस् र खास गरी नेपाली कङ्ग्रेसलाई गराओस्। अहिले अमेरिकाबाट आउनुभएका मेरा मित्रलाई आउनुभएकामा धन्यवाद दिन्छु, ऐक्यबद्ध अगाडि बढाउन भन्छु। र उहाँलाई थाहै छ अमेरिकाबाट नै ट्रेड युनियन मुभमेन्ट दुनियाँमा घुमेको हुनाले खास गरिकन अमेरिका र ब्रिटेनका मजदुर वर्गसँगको ऐक्यबद्धतालाई विशेष अगाडि रूपमा बढाउनलाई यस ट्रेड युनियन कङ्ग्रेसले भूमिका गरोस् भन्ने शुभकामनाका साथ म आफ्नो वक्तव्य सिद्ध्याउन चाहन्छु। आगामी दिनमा अधिवेशन हुँदैछ, चुनाव प्रजातन्त्रको अनिवार्य विषय हो। चुनावमा जित हार हुन्छ, भोट हुन्छ।